Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल मंसिर 2 गते आइतबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आजबाट निर्वाचनको मौन अवधि सुरु, यस समयमा प्रचार प्रसार गर्न नपाइने, निर्वाचन निष्पक्ष हुने प्रमुख निर्वाचन आयुक्त उप्रेतीको भनाई, अन्तर्राष्ट्रिय समुदाय उत्साहित, निर्वाचनलाई हिंसारहित बनाउन राष्ट्रिय मानवाधिकार आयोगको आग्रह शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मौन अवधि सुरु शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा निर्वाचनमा राजनीतिक दल लगायत उम्मेद्वारहरूले प्रचार प्रसार गर्ने समय शनिबार राति 12 बजेबाट सकिएको छ। निर्वाचन आयोगका प्रवक्ता वीरबहादुर राईका अनुसार शनिबार राति 12 बजेबाट कुनै पनि राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन सम्बन्धी प्रचार प्रसार गर्न पाउने छैनन्। आयोगका प्रवक्ता राईले मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतदानका काम पूरा नभएसम्म राजनीतिक दलले जुलुस निकाल्न, नारा लगाउन, मोटरसाइकलको र्याली आयोजना गर्न, निर्वाचन सम्बन्धी पोस्टर पम्पलेट टाँस्ने कुनै पनि प्रचार प्रसार गर्न नपाइने जानकारी दिनुभयो। राजनीतिक दल वा राजनीतिक दलसँग आबद्ध संस्थाले झण्डा, निर्वाचन चिन्ह र अन्य कुनै पनि सामग्री प्रदर्शन गर्न र निर्वाचन प्रचार प्रसार हुने कुनै पनि कार्य गर्नु गराउनु हुँदैन, राईले भन्नुभयो। निर्वाचन आचार संहिता अनुसार संचार माध्यमले पनि मौन अवधिमा कुनै पनि दल वा उम्मेद्वारको निर्वाचनको प्रचार प्रसार हुने गरी सूचना, समाचार, विज्ञापन प्रकाशन र प्रसारण गर्न मिल्दैन। निर्वाचन निष्पक्ष हुन्छ प्रमुख निर्वाचन आयुक्त उप्रेती शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, निर्वाचन आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीले गत संविधान सभाभन्दा यसपटकको संविधान सभा निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित हुने बताउनु भएको छ। यसपटक मतदाता नामावलीमा मतदाताको नाम, फोटो सहित र मतदाता परिचय पत्रको आधारमा हुने भएकाले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुने उहाँको भनाइ छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको संविधान सभा निर्वाचनका लागि राजनीतिक दलहरूद्वारा जारी प्रतिबद्धता पत्र सार्वजनिक गर्दै प्रमुख आयुक्त उप्रेतीले यसपटक दलहरूले आचार संहिता उल्लंघन पनि कम गरेको र निर्वाचन पनि शान्ति र निष्पक्ष हुनेमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। सोही पत्रिकाले शीर्ष नेताहरूको चुनावी प्रतिबद्धता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्तर्राष्ट्रिय समुदाय उत्साहित शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, निर्वाचनप्रति सरकार, मतदाता र उम्मेद्वारमा जति चासो छ, अन्तर्राष्ट्रिय समुदायको पनि शान्ति र निष्पक्ष निर्वाचनका लागि उत्तिकै उत्साही बनेका छन्। आगामी संविधान सभा निर्वाचनको तयारीलाई राष्ट्रसंघका महासचिव बान की मुनले समेत नजिकबाट निहालिरहेका छन्। चुनौतीका बावजुद जुन प्रतिबद्धता र व्यावसायिकताका साथ सरकार, निर्वाचन आयोग र राजनीतिक दलहरू यो प्रक्रियामा संलग्न भएका छन्, त्यसबाट उहाँ अत्यन्त उत्साहित हुनुहुन्छ, राष्ट्रसंघले शनिबार न्युयोर्कबाट जारी गरेको विज्ञप्तिमा भनिएको छ। अधिकांश चुनाव प्रचार प्रसार नेपालको शान्तिपूर्ण लोकतान्त्रिक भविष्यप्रतिको प्रतिबद्धताका साथ स्वतन्त्र र खुल्ला प्रतिस्पर्धाको भावना अनुरूप भएको युएनले जनाएको छ। चुनावको दिनमा आफ्नो विश्वव्यापी लोकतान्त्रिक अधिकार अनुसार हिंसा र त्रासरहित वातावरणमा स्वतन्त्र ढंगले अभिमत व्यक्त गर्ने पालो अब मतदाताको हो, विज्ञप्तिमा उल्लेख छ। नयाँ संविधानको मस्यौदा तयार गर्न शान्तिपूर्ण तौरबाट निर्वाचन सम्पन्न गर्न पनि मुनले सरकारवालालाई आग्रह गरेका छन्। नेपालको शान्तिपूर्ण र लोकतान्त्रिक भविष्यका लागि सहयोग गर्न युएन जहिले पनि प्रतिबद्ध रहेको वक्तव्यमा जनाइएको छ। 74,000 पर्यवेक्षकलाई 24 सीमा शीर्षकको समाचारमा नागरिक लेख्छ, निर्वाचन आयोगले निष्पक्ष र स्वतन्त्र निर्वाचन प्रक्रिया प्रभावित हुन नदिन पर्यवेक्षकका लागि आचार संहिता सम्बन्धी 2 दर्जन सीमा तोकेको छ। आयोगबाट पर्यवेक्षक अनुमति पाएका विभिन्न 55 संस्थाका 74,000 राष्ट्रिय पर्यवेक्षक बुथ बुथ पुग्ने तयारीमा रहेका बेला आयोगले उनीहरूलाई आचार सम्बन्धी व्यवस्था स्मरण गराएको हो। युरोपेली युनियन, कार्टर सेन्टर र सार्क राष्ट्रका निर्वाचन आयोगका पदाधिकारी सहित करिब 1000 अन्तर्राष्ट्रिय पर्यवेक्षक समेत संविधान सभा निर्वाचनलाई नजिकबाट पर्यवेक्षण गर्न बुथसम्म पुग्ने तयारीमा छन्। उनीहरूले निर्वाचन अघि, निर्वाचनको दिन र निर्वाचन पछिको अवधिको पर्यवेक्षण गर्नेछन्। पर्यवेक्षकका लागि पनि आयोगले सबैले देख्ने गरी परिचय पत्र लगाउनु पर्ने, निर्वाचन प्रक्रियामा संलग्न निकायमा जाँदा शिष्टाचार पालना गर्नुपर्ने, अनुमति प्राप्त क्षेत्रको मात्र पर्यवेक्षण गर्नुपर्ने र आयोगले प्रतिष्ठामा आँच आउने कार्य नगरी दल तथा उम्मेद्वारप्रति पूर्वाग्रह राख्न नहुने आचरण पूरा गर्न सुझाएको राईले जानकारी दिए। निर्वाचनको स्वतन्त्र र वस्तुनिष्ठ मूल्याङ्कन गर्न पर्यवेक्षक तटस्थ हुनुपर्छ, आयोगका प्रवक्ता वीर कुमार राईले भने। कुनै दल वा उम्मेद्वारलाई लचिलो भए थुप्रै कुरा बिग्रन सक्छ।
छ। हिंसाको राजनीति अन्त्य गर शीर्षकको समाचारमा राष्ट्रिय मानवाधिकार आयोगको समाचारलाई कमान्डर पोस्टले प्रमुख समाचार बनाएको छ। समाचारमा भनिएको छ, राष्ट्रिय मानवाधिकार आयोगले तत्काल हिंसाको राजनीति अन्त्य गरी सहमतिको मार्गमा अघि बढ्न निर्वाचन बहिष्कारमा रहेको नेकपा माओवादीको नेतृत्वको मोर्चालाई पुनः आग्रह गरेको छ। लोकतन्त्र र मानवाधिकारको जग निर्वाचन नै भएको हुँदा चुनावको विकल्प नखोज्न तथा जनमतको कदर गर्न आग्रह गर्दै आयोगले स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनबाटै राजनीतिमा निखार आउन सक्ने र राजनीतिक मूल्य मान्यताको कदर हुने भएकाले संविधान सभा निर्वाचनमा प्रतिकूल परिस्थिति सिर्जना नगर्न भनेको छ। आयोगले शनिबार वक्तव्य जारी गरी निर्वाचनको पूर्व सन्ध्यामा सर्वसाधारण नागरिकले आवागमन गरिरहेको सार्वजनिक यातायातका साधनमा काठमाडौँ, ललितपुर, चितवन, बाँके, मकवानपुर, सिन्धुली, सुर्खेत, दोलखा, दाङ, बर्दिया लगायतका जिल्लामा भएको आगजनी तथा बम प्रहार र त्यसबाट भएको मानवीय एवं भौतिक क्षतिप्रति आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै ती निन्दनीय घटनाप्रति चिन्ता व्यक्त गरेको छ। बसमा बम प्रहार 9 घाइते शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राजधानीमा शनिबार साँझ यात्रुवाहक बसमा बम प्रहार भएको छ। काठमाडौँबाट गौर जान लागेको ना 4 ख 5200 नम्बरको बसमा पेट्रोल बम प्रहार हुँदा 9 जना घाइते भएका छन्। सशस्त्र प्रहरीको स्कटिङमा रहेको बसमा साँझ करिब 7 बजेको समयमा बलम्बु सडकमा आक्रमण भएको हो। बसको झ्यालबाट पेट्रोल बम आक्रमण गरिएको थियो। पेट्रोल बम बसभित्र पड्किएको थियो। घटनामा 9 मध्ये 2 सख्त घाइते भएको महानगरीय प्रहरी आयुक्तको कार्यालयका एसएसपी हेमन्त पालले बताए। घाइते हुनेमा रौतहट घर भएका 45 वर्षीय कलाम अहमद, 14 वर्षीय मोहम्मद तब्रेज, 13 वर्षीय कला मोहम्मद दर्जी, 39 वर्षीय मोहम्मद मुन्ना, 5 वर्षीय प्रजना खातुन र 45 वर्षीय हसिना लगायतका रहेका छन्। सोही पत्रिकाले कसको दाबी कति सिटमा बुटवलमा भट्टराईको पक्षमा शक्ति प्रदर्शन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भोट हाल्न मतदाता आतुर शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, भन्न त 5 बजेसम्म भनिएको थियो तर 7 बजेसम्म यतै बसिएला जस्तो छ। सोचे भन्दा बढी लाम र वितरण कार्य पनि ढिला भएका कारण कुलेश्वर स्थित जनमैत्री उच्च माध्यमिक विद्यालयभित्र मतदाता परिचय वितरणमा संलग्न कर्मचारी सुस्केरा हाल्दै भनिरहेका थिए। मतदाताको भिड बढेपछि विद्यालय परिसरभित्रको लाम बाहिरै आएको थियो। अघिल्लो दिनसम्म पनि परिचय पत्र बाँडिँदैछ भन्ने जानकारी विद्यालय प्रशासनलाई थिएन। बिहान 10 बजे लाम लागेको बल्ल यति बेला परिचय पत्र पाइयो। दिउँसो 2 बजे मतदाता भरतबहादुर थापाले बताएका छन्। सहरबाट गाउँ फर्कने ताती शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा निर्वाचनका लागि मतदान गर्न राजधानीबाट गाउँ फर्कने मतदाताको ताती लागेको छ। बिहिबार सुरु भएको यो क्रम आइतबारसम्म चल्नेछ। कलंकीबाट मेचीदेखि महाकालीसम्म र अरनीको राजमार्ग हुँदै जाने मतदाताको भिड शनिबार बढी देखियो। नेकपा माओवादी नेतृत्वको मोर्चाले बन्द गरे पनि मतदाता उत्साहका साथ भोट हाल्न गाउँ फर्किएका छन्। कोटेश्वरमा शनिबार अरनीको राजमार्ग हुँदै गाउँ जानेको संख्या ठूलो थियो। गाउँ जान लागेका काभ्रे फलाटेका सुजय खरेलले भने एकपटक बन्ने संविधानमा मत हाल्न जानै पर्यो नि। उनले अब पनि संविधान नबने जनताले दुःख पाउने बताए। उनी सहितको समूह बा 1 ख 9953 र 9958 नम्बरको बस रिजर्भ गरेर गाउँ गएको छ। राजसंस्थाको भविष्य लुकेको संविधान सभा चुनाव शीर्षकको विश्लेषणात्मक समाचारमा नेपाल समाचार पत्र लेख्छ, दोस्रो र अन्तिम भन्दै नेपाली जनतालाई जबरजस्ती लादिएको संविधान सभाको चुनाव अन्यथा नभए पर्सि मिति 2070 मङ्सिर 4 गते मंगलबारका दिन सम्पन्न हुँदैछ। देशको मार्गचित्र अनि जनताको भाग्य रोखा कोर्ने भन्दै 15,000 भन्दा बढी नेपाली जनताको आहुति दिएर बनेको पहिलो संविधान सभाले देशलाई नयाँ संविधान दिन सकेन। नेपाली कांग्रेसले 2007 देखि र नेकपा माओवादीले 2052 सालदेखि बोकेको संविधान सभाको एजेन्डामा सरिक अन्य थुप्रै राजनीतिक पार्टी सम्मिलित संविधान सभाले मुलुकलाई नयाँ संविधान दिन नसक्नुको ठोस कारण बताउनु त परै जाओस्, उल्टै भनिरहेका छन्, अब पनि हामी एक वर्षभित्रमै नयाँ संविधान दिएर देखाइदिन्छौँ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.